Hi everyone, welcome to the Blessy and Joshua vlog. अनि आज चाहिँ हामीहरू ड्राई पिकनिक लुम्बिनी केबल कारमा जाँदैछौँ। यसरी सबैजना फ्यामिलीहरू मिलेर बच्चाहरूसँग न्यू एडभेन्चरको लागि let's go है त। मैले हजुरहरूलाई त्यहाँ गएर सबै कुराहरू म क्लिक गरेर देखाउने छु। मेरो काखमा चाहिँ मेरो कान्छो भदा बसेको छन्, अनि जोसुवा चाहिँ मामासित, ब्लेसी माइजूसित, अनि बिचमा आरोन छन्, अनि म अनि यसरी बसेर हामी यसरी जाँदै थियौँ। अनि अगाडिको पिङ्क कलरको कारमा चाहिँ हाम्रो दिदी भिनाजु अनि फुपू अनि फुपूको छोरा बस्नु भएको थियो। अनि यसरी चाहिँ हामी जाँदै थियौँ। अनि जाँदा जाँदै हामी चाहिँ आइ पनि पुग्यौँ केबल कारमा, लुम्बिनी केबल कारमा। अनि this is my first time है, फर्स्ट टाइम जाँदै थिएँ अनि खुसी पनि लाग्दै थियो अनि I'm very excited. अनि त्यसपछि यतातिर टिकटिङहरू हुँदै थियो, म चाहिँ भिडियो बनाउने कोसिस गर्दै थिएँ, मोबाइलहरू हल्लिरहेको थियो। अनि यत्तिकैमा हामी सबैसित टिकट आइपुग्यो हातमा। अनि हामीले चाहिँ सबै टिकटहरू स्क्यान गरेर चाहिँ हामी लाग्यौँ माथि डाँडामा माथि अब हेर्नुको लागि खेल्नुको लागि जाँदै थियौँ। अनि यसरी चाहिँ सबैजना फोटो खिच्दै हेर्दै हिँडिराख्नु भएको थियो। अनि एकदमै रमाइलो पनि भइरहेको थियो। अनि माथि उकालोमा जाँदा एकछिन स्याहाँ स्याहाँ पनि भइरहेको थियो, तर पनि मजा आइरहेको थियो है। अब अनि यसरी केबल कारमा चढ्नको लागि चाहिँ एक्साइटेड पनि भइरहेको थियो। अनि यसरी केबल कारभित्र चढेपछि चाहिँ यसरी हेर्दाखेरि चाहिँ एकछिन एकछिन चाहिँ डर पनि लागिरहेको थियो, अनि एट the same time मजा पनि लागिरहेको थियो। अनि हामी माथि पुगेपछि चाहिँ अनि बच्चाहरू साथै ठुलो सबैजना चाहिँ जिपलाइन खेल्नको लागि रेडी हुँदै हुनुहुन्थ्यो। अनि यसरी चाहिँ भाउजू अनि ब्लेसी भएर चाहिँ जिपलाइनमा एकैचोटि बसेको थियौँ। अनि यति रमाइलो देखिएको थियो हेर्दाखेरि, हेर्नु त डाँडा काँडा अनि त्यो साउन्ड चिच्चाको पछाडि चाहिँ लाउड म्युजिक लगाइराखेको थियो। अनि त्यही भएर चाहिँ अलिकति म्युट भयो, नै त मजा आउँथ्यो सुन्नुको लागि पनि है क्राउड। अनि यसरी चाहिँ फोटोहरू दुई चारवटा खिचेर चाहिँ फाइनल्ली हाम्रो दुईजना बेबीहरूको टर्न पनि आउँदैछ, एसर र अनि त्यसपछि जोसुवाको। हामीलाई चाहिँ हेर्दा चाहिँ यति डर लागिरहेको थियो, उनीहरू चाहिँ एकदमै खुसी भएर हेर्नु है कसरी खेलेछन्, वाह it's look so excited है। उनीहरू हेर्नु त कति मजाले खेलेको थिएन। अनि त्यसपछि यताबाट चाहिँ एकजनाले यसरी दिएपछि चाहिँ हामी चाहिँ पिकअप गर्ने ठाउँमा चाहिँ पनि म गइसकेको थिएँ हेर्नुको लागि उनीहरूलाई कसरी बसेछन् भनेर।
यसो यसो
अनि रुएन होला भनेर फिल भइराखेको थियो, तर उनीहरूलाई चाहिँ इन्टरभ्यू लिए जस्तो गरेर क्वेसन सोद्धाखेरि चाहिँ उनीहरू चाहिँ यति खुसी र त्यो कपडा चाहिँ खोल्नु मानेको थिएनन्, यो बेल्टहरू चाहिँ अझै खेल्ने भनेर।
जसमा मजा आयो। यता हेर, यता हेर, यता हेर, यसो यता हेर न,
अनि त्यसपछि फकाएर चाहिँ ड्रेस त्यो बेल्टहरू खोल्न लगाएँ।
यता फुपूलाई हेर, यता हेर मम्मी।
अनि त्यसपछि उनीहरूले खोलेन्। अनि खोलेपछि चाहिँ उनीहरूलाई सोधेको थिएँ कस्तो भयो भनेर।
डराउन डराउन फाइनल्ली
अलिकता पनि उनीहरूको फेसमा डर देखेको थिएन, उनीहरू चाहिँ धेरै खुसी एक्साइटेड त्यो एक्सप्रेस गरिराखेको थिएन।
ल आऊ।
अनि आउँदा आउँदै चाहिँ अनि बाबुहरू अनि ब्लेसी चाहिँ यहाँ खेलिराखेको रहेछ यो स्विङमा। अनि मैले पनि एकछिन चान्समा डान्स गरेँ, एकछिन बसेर चाहिँ ब्लेसीलाई क्यामेरा थमाइदिएर अनि म पनि एकछिन खेलेर भिडियो बनाएँ। अनि मजा लागिरहेको थियो, एकछिन फ्रेस भयो। नानीहरू चाहिँ त्यहाँ हामी त्यहाँ बस्ने ठाउँ पनि थियो है एउटा, त्यो यस्तो गार्डनहरू अनि त्यसपछि रेस्ट गर्ने ठाउँहरू सबै थियो तलमाथि सबै ठाउँमा। अनि यतातिर ठुलो मान्छेहरू सबै बसिराख्नु भएको थियो, यतातिर चाहिँ बच्चाहरू बसेर खेलिराखेको थिए। हाइड एन्ड सिक खेल्ने ठाउँ, यो त्यहाँ सानो रेस्टुरेन्ट पनि थियो। अनि यसरी चाहिँ हामीहरू खेल्दै थियौँ, बच्चाहरू पनि खेल्दै थिएन, रमाइलो गर्दै थियौँ। अनि घरि यता खेल्ने घरि उता जाने गरिराखेको थिएन नानीहरू पनि। अनि एकदमै रमाइलो भइराखेको थियो, केटाकेटीहरू गफ पनि गरिराखेको थिएन मजाले। अनि त्यसपछि म चाहिँ एकछिन यसो भिडियो बनाए जस्तो गरेँ। फोटो चाहिँ खिच्न यत्रो भिडियोहरू बनाइयो, फोटो चाहिँ त्यति धेरै चाहिँ खिचिएन, अनि भिडियो मात्र हो। अनि यो जति चाहिँ यो मोबाइलमा चाहिँ यति धेरै भिडियोहरू क्याप्चर चाहिँ भएको छैन। यो ठाउँ चाहिँ एकदमै राम्रो, प्लस रिफ्रेसमेन्टको लागि चाहिँ it's the best place भन्छु है। म सबैजनालाई रिकमेन्डेड गर्छु एकचोटि जानको लागि, एकदमै राम्रो ठाउँ छ।
ब्लेसीको त सबै दादा हो नि होइन? आरोन, मानु, जसवा अनि यसो चाहिँ कहाँ छ थाहा छ तिमीहरूलाई?
अनि बच्चाहरू पनि धेरै खुसी भएन, उनीहरूलाई चाहिँ यहाँ आएदेखिको चाहिँ खेलेको खेलै छन्, उनीहरू थाकेको पटक्कै छैन।
एक्लै बसेको खुट्टा नलता।
यता फुपूले पनि भिडियो फोटो बनाउँदै हुनुहुन्थ्यो, उता भाउजूहरूले पनि बनाउँदै हुनुहुन्थ्यो, एकदमै रमाइलो भइरहेको थियो। अनि मैले चाहिँ यतातिर सानसानो क्लिप बनाउँदै थिएँ, त्यहाँ पछाडि चाहिँ बाबु खेल्दै थियो, सानो बाबु। यसरी चाहिँ नास्ताहरू बनाएर लिएर गएको नास्ताहरू चाहिँ खाँदै थियौँ। मलाई चाहिँ खिर एकदमै मन पर्यो, डबल त्रिपल थपेर खाएँ है। अनि त्यसपछि गुलियो एनर्जी आएर होला, अनि हिँड्न पनि सकियो। अनि खाँदै हिँड्दै गरिराखेको थियौँ हामीहरू। अनि त्यसपछि चाहिँ अलमोस्ट हामी धेरैचोटि खेलेर भ्याएर चाहिँ हामी फेरि अब फर्किने प्लान गर्दै थियौँ, किनभने आज लक्ष्मी पूजाको दिन हो। हामी त लक्ष्मी पूजा सेलिब्रेट गर्दैनौँ, तर पनि भैरवामा चाहिँ एकदमै रमाइलो हुन्छ। हामी विदिन 1-2 घन्टापछि चाहिँ त्यहाँ पुगेर अनि त्यो साँझतिर घुम्न जाने प्लान गर्दै थियौँ लक्ष्मी पूजाको त्यो लाइटिङहरू हेर्नलाई। अनि त्यसपछि चाहिँ हामीहरू यसरी घर आउनको लागि खानासाना खाएर रेडी हुँदै थियौँ। अनि घरमा आएर चाहिँ हामी एकछिन फ्रेस भयौँ। अनि फ्रेस भएपछि चाहिँ हामीहरू उता जानको लागि तयार गर्दै थियौँ। अनि यो ठाउँमा चाहिँ कस्तो राम्रो रहेछ क्या, त्यो डोमेस्टिक एयरलाइन्सहरू जस्तै यहाँ भैरवाको डोमेस्टिक एयरलाइन्स भन्दा पनि राम्रो लाग्यो है मलाई चाहिँ यो ठाउँ। त्यति निट एन्ड क्लिन थियो, भित्र गिफ्ट पसल पनि थियो, एकदमै के म्यानेज तरिकाले एकदमै राम्रो तरिकाले बनाएको थियो। अनि हामी साँझ आएपछि चाहिँ केटाकेटी सबैजना फ्रेस भएपछि हामी चाहिँ लाइटिङ हेर्नको लागि बाहिर बच्चाहरूलाई लिएर सबैजना भएर निस्केको थियौँ वकिङमा। अनि वकिङमा जाँदाखेरि चाहिँ सबै बच्चाहरूको हात पक्रेर हामी निस्केका थियौँ। एकदमै पटेका, बम अनि यहाँ डिजेहरू सबै चलिराखेको थियो कि एकदमै लाउड। अब कसरी भन्ने तपाईँहरूले, यो चाहिँ यहाँको लोकल च्यानलहरूमा पनि सबै लाइभ भइराखेको थियो होला, हेर्न सक्नुहुन्छ। एकदमै रमाइलो। यो भिडियोमा त्यति देखिँदैन होला, यहाँ यत्तिकै भिजिट गर्दाखेरि चाहिँ त्यो फिलै डिफ्रेन्ट आउँछ कि। अनि बच्चाहरूको सामानहरू अनि त्यसपछि खानाहरू हुन्छ नि, स्ट्रिट फुडहरू त्यसरी बेचिराखेको थियो। हामीले चाहिँ घर आएर पनि अब खानाहरू खाएको थियौँ, चियापानीहरू गरेको थियौँ। त्यति भोक त लागेको थिएन, मजाले बच्चाहरू खेल्दै हिँड्दाखेरि चाहिँ हामीलाई पनि रमाइलो भइरहेको थियो। अनि चाहिँ सामानहरू हेर्दै हिँडिरहेको थियौँ केटाकेटीहरूले पनि, बाटोमा खुट्टा राख्ने ठाउँ थिएन। हामी त अलिक ठिकै टाइममा निस्केको भएर जाँदाखेरि चाहिँ हल्कै थियो, आउँदाखेरि चाहिँ पुरै प्याक, एकदमै एकदमै प्याक थियो। पछाडि भाउजू फुपूहरूले पनि भिडियोहरू बनाउँदै हिँडिराख्नु भएको छ। अनि यसरी चाहिँ हामी गफ गर्दै गर्दै हिँडिरहेको थियौँ। अनि ठ्याक्क ब्याङ्क रोड आउने बेलातिर त अझै भिड थियो। त्यो लाइटिङहरू चाहिँ एकदमै भव्य र सभ्य तरिकाले लगाएको थियो, मजा लागिरहेको थियो देखेर। अनि यसरी चाहिँ हामी इन्जोय गर्दै हिँडिरहेको थियौँ। तपाईँहरू पनि यस्तो लाइटिङहरू मनपर्छ भने भैरवामा आउन सक्नुहुन्छ यो दीपावलीको टाइममा, लक्ष्मी पूजातिरबाट सुरु हुन्छ, ठ्याक्कै यो तिहारको दिनसम्मै हुन्छ यो लाइटिङहरू। अनि लाइटिङहरू हेरेर भ्याएपछि चाहिँ सबै बच्चाहरूलाई चाहिँ अनि दाइले चाहिँ यो मिल्क सेक किनिदिनु भएको थियो। अनि सबैजनाले हामीले खाएर हामी घरतिर लाग्यौँ। Thank you for watching.